नम्बर 15 को 14 को जस्तै सेम भएको हुनाले हामीले नम्बर 15 को गरेका छैनौँ। र नम्बर 16 मा पनि झन्डै उस्तै उस्तै हो, तर अलिकति भाषामा अलिकति फरक तरिकाले दिएको हुनाले हामीले 15 को भन्दा 16 को चाहिँ गर्न गइरहेका छौँ। र यसमा भनेको के छ भने 140 घरधुरी रहेको कुनै एउटा गाउँमा हिन्दु धर्म मान्ने 40 जना रहेछ र त्यसमा तीभित्र पनि बौद्ध धर्म मान्ने 60 जना रहेछ र अन्य धर्म मान्ने भनेको 45 घर रहेछ। यसलाई हामी 45 भन्छौँ। यो भनेको 45 रहेछन् होइन। तीमध्ये हिन्दु र बौद्ध धर्ममा अन्तर नदेख्ने 17 जना, हिन्दु र अन्यमा अन्तर नदेख्ने 18 जना एवं बौद्ध र अन्य धर्ममा अन्तर नदेख्ने भनेको 16 जना रहेछ। यहाँ यसरी र त्यहाँ कुनै पनि धर्म नमान्ने घर सङ्ख्या भनेको 60 रहेछ भने तिनै प्रकारको धर्ममा अन्तर नदेख्ने सङ्ख्या पत्ता लगाई भेनचित्रमा देखाउनुहोस् भनेको छ। हामी यसलाई उत्तर भन्छौँ, मानौँ होइन, मानौ हिन्दु धर्म भनेको होइन, मानौ यसलाई हामी हिन्दु भन्छौँ, त्यसै गरी बौद्धलाई बी भन्छौँ र अन्य धर्म भनेको ओदर रिलिजनलाई ओ भनौँ। ओ भनेको ओले र बी र ओले हिन्दु, बौद्ध र अन्य धर्म जनाउँदछ भनौँ। यसले भनेको हिन्दु धर्म, बीले भनेको बौद्ध र ओले भनेको अन्य धर्म जनाउँदछ भन्यौँ भने र हामीले दिएको क्वेसनलाई हामी अब यसरी लेख्छौँ कि अर्को पेजमा। यसमा के भनेका छन् भने टोटल धर्म, टोटल घरधुरी भनेको के छ हाम्रो नम्बर अफ you भनेको 140 जना र त्यसै गरी हिन्दु धर्म मान्ने 70 जना, नम्बर अफ हिन्दु 70, बौद्ध धर्म मान्ने 60 जना, नम्बर अफ बी भनेको 60 र अन्य धर्म मान्ने भनेको 45 जना, 45 जना छ। तीमध्ये हिन्दु र बौद्ध धर्ममा अन्तर नदेख्ने 17 भनेका छन् हामीले। यो भनेको के हो भने हिन्दु र बौद्ध धर्म अन्तर नदेख्ने भन्नु नै के हो, हिन्दु र बौद्ध धर्म मान्छ भन्न खोजेका हुन् यसमा। त्यसैले हामीले number of Hindu sorry number of बौद्ध भनेको कति छ, 17 जना छन्। त्यसै गरी हिन्दु धर्म र हिन्दु र अन्य धर्ममा फरक नदेख्ने भनेको 18 जना छ। हिन्दु त्यस्तै हिन्दु र बौद्धमा अन्तर नदेख्ने भनेको 17 लेख्यौँ र हिन्दु र अन्य धर्ममा अन्तर नदेख्ने भनेको 18, हिन्दु एन्ड उदर धर्ममा फरक नदेख्ने भनेको 18। त्यसै गरी अन्य धर्ममा, त्यसै गरी बौद्ध र अन्य धर्ममा नम्बर अफ बौद्ध इन्टरसेक्सन उदर धर्म 16 जना। यस्तो क्वेसन छ। यो क्वेसनको हामी यसरी र अरू भनेको अझै एउटा डाटा भनेको अरू के छ भने त्यहाँ कुनै पनि धर्म नमान्ने घर सङ्ख्या 16 रहेछ भनेको छ। कुनै पनि धर्म नमान्ने भनेपछि यो भित्र नै परेन। एच युनियन बौद्ध युनियन ओदर धर्म भित्र पऱ्यो यो परेन, त्यो हामीले कम्प्लिमेन्ट गऱ्यौँ, त्यो भनेको 6 रहेछ। र तिनै प्रकारको धर्ममा अन्तर नदेख्ने घर सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। त्यो भनेको के हो भने तिनटै धर्म मान्ने सङ्ख्या कति छ भनेको छ। तिनटै धर्म भने H intersection P intersection other धर्म इक्वल टु what. र यसलाई पछि हामी भेन डायग्राममा देखाऊ भनेको छ। नम्बर 1मा हामी अब हामीलाई थाहा छ, हामीलाई के थाहा छ भने नम्बर अफ you भनेको number of S, number of B, number of other B minus SO minus B O S B other plus यसरी गर्ने। र यसमा हाम्रो भनेको यसमा 140 दिएको छ, यो भनेको 70 प्लस 60 प्लस 45 माइनस एसबी भनेको के छ, एस र बी दुवै मान्ने भनेको 17, एस र ओ दुवै मान्ने भनेको 18, बी र ओ भनेको दुइटै मान्ने भनेको 16 छ, प्लस माइनस प्लस भनेको एसबी र एस युनियन बी युनियन ओ को कम्प्लिमेन्ट भनेको कति छ, 6 छ। 140 70 र 60 भनेको कति हुन्छ, 70 दुना 120 30 हुन्छ। 130मा 45 जोड्दाखेरि सरी 130मा 45 जोड्दाखेरि अथवा यसलाई यसरी 5 को 5 7 7 13 14 15 16 17 17 175 भयो। माइनस भनेको 17 18 भनेको 35 भयो। 17 4 35, 35 र 16 35 6 41, 41 10 51 प्लस यो 6 पनि छ यसमा, 51मा 6 भनेको जोड्दाखेरि न 51 प्लस 6 को 6 175मा 51 घटाउँदाखेरि कति हुन्छ, 51 71 61 71 120 24 प्लस 6। त्यसकारण सबै धर्म तिनै प्रकारको सबै मान्ने सङ्ख्या भनेको 10। अथवा हामीले तिनटै प्रकारको धर्ममा खासै फरक नदेख्ने घर सङ्ख्या भनेर पनि भन्न सकिन्छ, अथवा हामीले यो भन्न पनि सबै धर्म मान्ने घर सङ्ख्या पनि भन्न सक्यो। त्यति ठुलो असर नगर्ला 10 जना। र यसरी हामीले हरेक खालको क्वेसनहरू हामीलाई यस्तै यस्तै खालको हुन्छ। हामीले क्वेसनहरूमा चाहिँ अलिकति ध्यान दियो भने हामी सबै खालको गर्न सकिन्छ। Thank you.